आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्यक शिक्षामा यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको यो सम्यक शिक्षाको पहिलो श्रृङ्खला हो। हामीले अगाडि नै भने जस्तै यो खास गरी बौद्ध शिक्षा, बौद्ध दर्शनलाई आधुनिक शिक्षामा कसरी समायोजन गर्न सकिन्छ र हामीले चाहे जस्तो उत्कृष्ट शिक्षा कसरी हासिल गराउन सकिन्छ भन्नु नै यो कार्यक्रमको मुख्य उद्देश्य हो। यसै सिलसिलामा आजको पहिलो श्रृङ्खला अत्यन्त रोचक बनाउने प्रयास गरेका छौँ हामीले र आजको यो पहिलो श्रृङ्खलामा हामीले विशेष गरी नीतिगत विषयमा छलफल चलाउनेछौँ। यसका नीतिगत पक्ष, यसका कानुनी संवैधानिक पक्षहरू के के हुन् भन्ने विषयमा हामीले छलफल चलाउनेछौँ र कार्यक्रमलाई तीन भागमा हामीले बाँडेका छौँ। पहिलो खण्ड भनेको विषय प्रवेशको खण्ड। विषय प्रवेशको खण्डमा हामीले आजको विषयवस्तुलाई प्रवेश गराउनेछौँ। त्यसपछि दोस्रो खण्डमा मन्थनको खण्ड रहनेछ। मन्थनको खण्डमा त्यसका विषयमा व्यापक चर्चा परिचर्चाहरू, आरोह अवरोहका कुराहरू हामी उल्लेख गर्नेछौँ। त्यसपछि अन्त्यमा निष्कर्षको पाटोमा हामी रहेर कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। र आजको यस कार्यक्रमका विशेष अतिथि, पहिलो श्रृङ्खलाका पहिलो अतिथि, यो बौद्ध शिक्षा, बौद्ध दर्शन र बौद्ध परम्परामा लामो समयदेखि योगदान दिनुहुने व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपाल बौद्ध निङ्मा सङ्घका संस्थापक महासचिवको रूपमा रहनुभएको छ। त्यसैगरी नेपाल बौद्ध महासङ्घको संस्थापक सचिव, कोषाध्यक्ष, महासचिव, उपाध्यक्ष हुँदै अध्यक्ष र हाल सल्लाहकारको रूपमा रहनुभएको छ। त्यसैगरी बौद्धनाथ क्षेत्र विकास समितिमा कार्यकारी निर्देशकको भूमिकामा रहेर पनि उहाँले काम गरिसक्नु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयमा विद्या परिषद सदस्यको रूपमा दुईपल्ट कार्यरत रहनुभएको पनि व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी शिक्षा मन्त्रालय अन्तर्गत गोम्पा बिहार व्यवस्थापन परिषद नेपालको अध्यक्ष 8 वर्षसम्म रहेर पनि उहाँले काम गर्नुभएको छ। त्यसैगरी बौद्ध विद्यालय समितिका अध्यक्षको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ। त्यसैगरी मञ्जुश्री सामुदायिक विद्यालयमा रहेर 7 वर्ष प्रअको प्रधान अध्यापकको रूपमा पनि उहाँले जिम्मेवारी सम्हालिसक्नु भएको छ र गोम्पा शिक्षाको पाठ्यक्रम निर्माणको संयोजकको रूपमा पनि रहेर उहाँले आफ्नो कार्यभार पुरा गर्नुभएको छ। उहाँ हुनुहुन्छ आचार्य नुर्बु शेर्पा। उहाँलाई उहाँका तमाम योगदानहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आचार्यज्यू, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ अत्यन्त क्रियाशील, अत्यन्त रचनात्मक मान्छे पनि हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ यो सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिकामा हाम्रो झन्डै 300 वर्ष जति इतिहास बोकेको प्राचीन गोन्पा छ। त्यो 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो अनि त्यसको पुनर्निर्माणको काम अहिले भइरहेछ। त्यही गोन्पाको रेखदेखमा म अहिले व्यस्त छु।
अत्यन्त राम्रो काम तपाईँले गरिरहनु भएको छ। फेरि पनि म तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सम्यक शिक्षा कार्यक्रममा तपाईँ पहिलो अतिथिको रूपमा स्टुडियोमा आउनुभएको छ र मैले अघि भने झैँ विषय प्रवेशको पाटोमा हामी जाँदैछौँ। त्यसमा सबैभन्दा पहिला परम्परागत शिक्षा भनेको वास्तवमा के हो?
अहिले अब नेपाल चाहिँ अहिले यो शाक्यमुनि बुद्ध जन्मिनु भएको लुम्बिनीको ठाउँ, त्यसै गरेर शाक्यमुनि बुद्धभन्दा पनि पहिला ककुरुछन्द, कनकमुनि, काश्यप र शाक्यमुनि बुद्धसहित यो चारजना बुद्ध चाहिँ थेरवादी परम्परा अनुसार अहिलेसम्म हाम्रो यो चल्दै आएको छ। र त्यसमध्ये काश्यप बुद्ध मात्रै बनारसमा जन्मनु भएको, अर्को तीनजना बुद्ध ककुरुछन्द, कनकमुनि र शाक्यमुनि बुद्ध लुम्बिनीकै आसपासमा नेपालमै जन्मनु भएको बुद्ध। र चाहिँ यो नेपालमा जन्मिएको बुद्ध अहिले शाक्यमुनि बुद्धको शिक्षा चाहिँ अहिले विश्वभरि फैलिरहेका छन् र यो जीवन्त पनि छ। यो नेपालमा पनि अब शाक्यमुनिको जीवनकालदेखि नै यो शिक्षा चाहिँ के अरे सञ्चालित थियो। त्यो जीवन्त रहेको शिक्षालाई विभिन्न कालक्रममा विभिन्न देशमा पुग्यो। नेपालमा पनि त्यसको आरोह अवरोहहरू हुँदै बिचबिचमा अलिकति चाहिँ समस्या पनि भएको देखिन्छ इतिहासमा, फेरि त्यसको पुनर्जागरण पनि भएको अवस्था देख्छौँ। त्यसो भएको हुँदाखेरि नेपालमा यो जीवित छ। यो जीवित रहेको शिक्षालाई चाहिँ अब यो अहिलेको यो एकाडेमिक शिक्षा सँग चाहिँ जोडेर लानुपर्छ भन्ने अब धेरै वर्षदेखि यो कुरा पनि चलेको थियो। तर जसरी चाहिँ बुद्धको शिक्षा एउटा चाहिँ परहितकारी शिक्षा र अर्को चाहिँ व्यक्तिलाई बुद्धत्व प्राप्त गराउने दिशामा लाने त्यो शिक्षा थियो, त्यो अहिले पनि छ, भविष्यमा पनि रहनेछ। र त्यस चाहिँ अब नेपालमा विशेष गरेर चाहिँ यो हिमाली क्षेत्रको गोन्पाहरूमा संरक्षित थियो, विकसित पनि हुँदै भएको र त्यहाँ चाहिँ विद्यार्थीहरू पनि धेरै सङ्ख्यामा अध्ययन गर्ने। तर त्यसलाई चाहिँ अब राज्य नेपालको राज्य पक्षबाट चाहिँ उचित मूल्याङ्कन नभएको विगतमा अब त्यो विभिन्न कारणहरू हुन सक्छन् र त्यसलाई चाहिँ हामीले सुरुमा अब त्यहाँ गोन्पा शिक्षा भनेर नामकरण गरियो।
हजुर।
किन त्यो गोन्पामा अध्ययन गर्ने भएको हुनाले विभिन्न मान्छेहरूले गोन्पा शिक्षा भन्यो र त्यसलाई चाहिँ पछि चाहिँ यो नीतिहरू बनाउँदै जाने क्रममा चाहिँ अब धार्मिक प्रकृतिको शिक्षा पनि बन्यो र त्यो धार्मिक भन्ने शब्द कतिपय चाहिँ यो राजनीतिकलाई मन नपरेको कुरा पनि बिचमा आयो। त्यसले गर्दा पछि हुँदै जाँदाखेरि अब नाम के राख्ने भन्दाखेरि चाहिँ त्यो परम्परागत शिक्षा राख्दा राम्रो हुन्छ भन्ने नेपाल बौद्ध महासङ्घमा हामी हुँदाखेरि त्यही सल्लाह भएर यसलाई चाहिँ यो परम्परागत शिक्षा भन्यो। मूलतः भन्ने हो भने शाक्यमुनि बुद्धले दिनुभएको जुन शिक्षा छ त्यसलाई अहिले परम्परागत शिक्षा भनेर भनियो।
अनि यो परम्परागत शिक्षा जुन बुद्ध शाक्यमुनिको कालदेखि आएको शिक्षा नै भन्ने हिसाबले हामीले बुझ्नुपर्छ भनेर हजुरले भन्नुभयो। अब यो परम्परागत शिक्षालाई एउटा मूलधारको शिक्षामा ल्याउने र यसरी ल्याउनुपर्छ, यसको आवश्यकता चाहिँ छ भन्ने कुराको बीजारोपणको सुरुवात चाहिँ यसको ब्याकग्राउन्ड के भयो, कसरी यो आयो होला यो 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 परिवेशमा?
होइन, हामी अब यो नेपालमा अब यो 2046 सालभन्दा पहिला त सबै यो कुराहरू गर्नु अब राजनीतिक हिसाबले गाह्रै भएको पाउँछौँ र 46 सालको परिवर्तनपछि केही अब यो खुकुलो भएको देख्छु र यो अहिले पछिल्लो चरणमा आएर चाहिँ अब यो 2015सम्मको लागि सबैको लागि शिक्षा, एजुकेसन फर अल भन्ने एउटा नीति आयो नेपालमा पनि।
हजुर
अनि त्यतिखेर चाहिँ अब अहिले नेपालमा गोन्पाहरूमा यो शिक्षा अध्ययन अध्यापन भइरहेको, त्यसको राज्यबाट मूल्याङ्कन नभएको अथवा राज्यको चाहिँ बहिष्करणमा परेको शिक्षा र धेरै विद्यार्थीहरू चाहिँ त्यहाँ अध्ययन अध्यापन भइरहेको हुँदाखेरि चाहिँ अब यो शिक्षालाई पनि राज्यको मूलधारमा समायोजन गरिएन भने चाहिँ अब यो जहिले पनि बहिष्करणमा परिरहन्छ भन्ने हिसाबले अब यसलाई चाहिँ राज्यको यो मूल शिक्षामा समायोजन गर्नको लागि चाहिँ अब फेरि राज्यले चाहिँ अब नेपाल सरकारले जुन पाठ्यक्रम चलाइरहेछ त्यही पाठ्यक्रम हुबहु यहाँ ल्याएर चलाउने हो भन्दा त्यो बुद्धको शिक्षा नै त्यहाँबाट चाहिँ फेरि नामेट भएर जाने शिक्षाको नाममा।
हजुर हजुर
हामीले चाहिँ अब हामी यसलाई एउटा एकाडेमिक र मूलधारमा यसलाई ल्याउँछौँ, तर बुद्धको शिक्षा को पहिचान अथवा त्यसको अस्तित्वमाथि आँच नआउने गरेर त्यसलाई चाहिँ हामीले आध्यात्मिक शिक्षा र आधुनिक शिक्षालाई समायोजन गरेर हाम्रो मुख्य उद्देश्य चाहिँ बुद्ध शिक्षालाई नै के अरे विकास गर्ने, तर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसको मान्यता दिलाउनको लागि आधुनिक शिक्षाको केही विषयहरू पनि समावेश गरेर चाहिँ के अरे यसको चाहिँ विकास गर्ने, त्यसरी लाने भन्ने कुरा अब नेपाल सरकार शिक्षा मन्त्रालय त्यसै गरी पाठ्यक्रम विकास केन्द्रमा यो पाठ्यक्रम बनाउने क्रममा लगभग 3 वर्ष जति छलफल हुँदा हामीले 60 सालदेखि यो कुरा चल्यो, 2060 सालदेखि।
हजुर
तर पछि चाहिँ अब 65 सालमा मात्रै 1-5 को पाठ्यक्रम स्वीकृत भयो।
हो
लगभग चाहिँ हामीलाई 5 वर्ष जति यो राज्यलाई विश्वास दिलाउन, कन्भिन्स गर्नको लागि चाहिँ समय लाग्यो नेपाल बौद्ध महासङ्घको पहलमा।
हो ओके। अनि यो 2060 सालदेखि नै यो तपाईँहरूले पहल गर्नुभयो र यो 65मा आएर चाहिँ पाठ्यक्रमहरू लागू भयो। खास गरिकन त्यति बेलाको प्राथमिक तह भन्थ्यो, अहिले त अब आधारभूत तह भयो, लागू भयो र विभिन्न विद्यालयहरूले सुरुवाती क्षणमा गोम्पा विद्यालय चलाएर त्यो किसिमले चाहिँ त्यसलाई उपयोग पनि गरेको देखियो। त सुरुवाती तयारीहरू तपाईँले कसरी गर्नुभयो? जब त्यतिखेर एक्सपर्टिजहरू चाहियो होला अथवा त्यति बेला नीति निर्माताहरू चाहियो होला, कानुनविदहरू चाहियो होला, होइन? त्यति बेलाको त्यो तपाईँहरूको तयारीको बारेमा अलिकति भनिदिनुहोस् न।
अब अहिले त्यतिखेर यो स्थानीय विकास मन्त्रालय अन्तर्गत गुम्बा विकास तथा व्यवस्थापन समिति भन्ने एउटा बुद्धिस्टहरूको, बौद्धहरूको एउटा संस्था थियो। अहिले त्यसको नाम परिवर्तन भएर बौद्ध दर्शन प्रवर्धन तथा विकास समिति भन्ने भएको छ।
हजुर
अहिले त्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतमा त्यो संस्था चाहिँ छ, अहिले पनि जीवित छ। त्यतिखेरको चाहिँ सदस्य सचिव निमा तुन्डुप शेर्पाज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ अब त्यहाँ सदस्य सचिवको रूपमा त्यहाँ काम गर्दै गर्दा यो वर्षेनी अहिले पनि छ त्यो कार्यक्रम, यो देश दर्शन कार्यक्रम, यो हिमाली जिल्लाका अथवा विभिन्न जिल्लाका प्रमुख लामाहरूलाई वर्षमा एकचोटि निमन्त्रणा गरेर अनि 10 दिनको चाहिँ यो देश दर्शन कार्यक्रम गराउने, नेपालमा के के उपलब्धि भइरहेछ, विकासहरू के के भइरहेछ, यो शिक्षाहरू के के भइरहेछ भन्ने कुरामा पनि उहाँहरूले जानकारी गराउनुहुन्थ्यो।
हजुर
अनि त्यस बेलामा चाहिँ उहाँहरूसँग म पनि त्यो देश दर्शन कार्यक्रममा जाने अवसर मिलेको थियो। त्यतिखेर म बनारसमा अध्ययन गर्दै थियो, मेरो पढाइ सिद्धिएको थिएन।
हजुर
र हामीलाई खट्किएको चाहिँ हामी नेपालमा अब बुद्ध एकजना मात्रै होइन, चार चारजना बुद्धमध्ये 3जना बुद्ध नेपालमै जन्मिएको हो। तर नेपालीहरू चाहिँ बौद्ध शिक्षा अध्ययन गर्नको लागि कि भारत जानुपर्ने अथवा होइन भने महायानीहरू हो भने प्राय प्राय भारत जानुपर्ने, थेरवादीहरू हो भने चाहिँ कि श्रीलङ्का जानुपर्ने, कि थाइल्यान्ड जानुपर्ने, कि बर्मा जानुपर्ने बाध्यता छ।
हो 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 हो
त्यसो भएको तर विदेशीहरूको नजरमा चाहिँ अब बुद्ध नेपालमा जन्मिएको हुनाले नेपालमा बौद्ध शिक्षाको अध्ययन अध्यापन राम्रै हुन्छन् भन्ने विदेशीहरूको सोचमा छ। तर नेपालमा त्यस्तो छैन। फेरि यहाँ आउँदा विदेशीहरू आउँदा नेपालीहरू फेरि विदेशमा गएर बौद्ध शिक्षा आर्जन गरिरहेको देख्छ। तर नेपालमा हुँदै नभएको होइन, नेपालमा छ, तर त्यसको मान्यता नभएको हुनाले अनि त्यो एकदमै त्यो शिक्षासँग नजोडिएको हुनाले गाह्रो भयो। त्यसो भएको हुँदाखेरि हामीलाई पनि के सोच, नेपालमा हाम्रो नयाँ बनाउनु पर्ने केही पनि छैन, सबै संरचना पनि छ, शिक्षक पनि हुनुहुन्छ, गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूले विद्यालय सञ्चालन गरि नै रहेछ। यसलाई चाहिँ नेपाल सरकारले एउटा मान्यता दियोस् र यसलाई एउटा वैधानिकता बनाएर लाने भन्ने क्रममा अनि त्यो गोन्पा तत्कालीन गोन्पा विकास तथा व्यवस्थापन समितिमा हामीहरू धेरै पटक छलफल बस्यो र त्यो छलफल बसेपछि पछि चाहिँ अब त्यो स्थानीय विकास मन्त्रालय माताहतको त्यो गोम्पा विकास तथा व्यवस्थापन समितिले यो काम चाहिँ अब वैधानिक रूपमा गर्न नसकिने भयो, किनभने त्यो शिक्षा मन्त्रालय मातहत परेन त्यो संस्था।
हजुर
त्यसो सुरुवात यो चाहिँ कानुनी मान्यता दिलाउनको लागि सुरुवात त्यहाँबाट भए तापनि पछि चाहिँ अनि 63 सालमा नेपाल बौद्ध महासङ्घ गठन गरेपछि यसको चाहिँ के अरे यो सरोकार पक्षहरूकोबाट काम सबै नेपाल बौद्ध महासङ्घले गर्ने भनेर त्यो एक प्रकारको सहमति भयो। नेपाल सरकार अनि त्यहाँबाट चाहिँ नेपाल सरकारसँग यो बौद्धको यो गोन्पा शिक्षाको बारेमा पुरै काम कसले गर्ने त भन्दाखेरि अब चाहिँ सामूहिक साझा सङ्गठन चाहिँ नेपाल बौद्ध महासङ्घ हो, नेपाल बौद्ध महासङ्घले गर्ने भनेर त्यस पछाडि 63 सालदेखि चाहिँ नेपाल बौद्ध महासङ्घले शिक्षा मन्त्रालय, त्यसै गरेर पाठ्यक्रम विकास केन्द्र अनि तत्कालीन चाहिँ यो शिक्षा विभाग अनि शैक्षिक जनशक्ति विकास केन्द्र, यो चारवटै चाहिँ अब शिक्षा विभागमा नीति बन्छ। अहिले मानव स्रोत तथा मानव स्रोत विकास समिति भएको छ, त्यहाँ नीति बनाउने, पाठ्यक्रम यता पाठ्यक्रम विकास केन्द्रले बनाउने, शैक्षिक जनशक्ति विकास केन्द्रले चाहिँ शिक्षकहरूलाई तालिम दिने यो निकायहरू भएको हुँदाखेरि त्यस पछाडिबाट चाहिँ 63 सालसम्म चाहिँ यसको चाहिँ के अरे सरोकार पक्षबाट काम गर्ने चाहिँ साझा संस्था थिएन।
ओके
तर नेपाल बौद्ध महासङ्घ त्यसैको लागि पनि हामीले नेपाल बौद्ध महासङ्घ गठन गर्नलाई पहल गरियो। सेचन गोन्पामा नै धेरैचोटि मिटिङ बसेर अहिले सेचन गोन्पाको खेम्पू गिर्मे छुल्टिम चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ। अनि उहाँसँग चाहिँ धेरै काम गर्दै गर्दाखेरि हामीले चाहिँ त्यसरी चाहिँ अब 2063 सालबाट चाहिँ नेपाल बौद्ध महासङ्घले आधिकारिकता लियो र उसले चाहिँ नेपाल सरकारको हरेक संस्था निकायहरूसँग चाहिँ समन्वय गर्दै काम गर्यो।
ओके। भनेपछि यो नेपाल बौद्ध महासङ्घको चाहिँ यो गोम्पा शिक्षा यो चाहिँ नि पाठ्यक्रम निर्माणदेखि लिएर यसलाई नीतिगत रूपमा ल्याउनको लागि, समायोजन गर्नको लागि एकदमै ठुलो भूमिका छ भनेर भन्नुभयो। तर अधिकांश ठाउँमा के चाहिँ नि चर्चा अथवा क्वेसन आउँछ प्रायः जसो भन्दाखेरि गोम्पा बिहारमा त उहाँहरूको आफ्नै पठन पाठनको पद्धति छ, उहाँहरूको आफ्नै किसिमको स्कुलिङ छ भने त्यहाँ चाहिँ किन फेरि यसलाई मूलधारको शिक्षामा जोड्न जरुरी पर्यो त भन्ने क्वेसन पनि आउँछ। त्यसलाई एउटा तपाईँ एउटा विज्ञको रूपमा रहँदा तपाईँले त्यसलाई कसरी बुझ्नुभएको छ?
होइन, हामीले सुरुमा हामीले चाहेको पनि हाम्रो जसरी अध्ययन अध्यापन भइरहेछ त्यसलाई त्यही रूपमा सरकारले मान्यता दिँदा राम्रो हुन्छ भनेर हामीले सरकारसँग त्यो पहल गरेको हो। अनि पछि चाहिँ हामीले अहिले यो अब यो पाश्चात्य जगतको शिक्षा भनौँ न, ब्रिटिस ले चलाएको शिक्षा इन्डियामा चलायो, त्यही शिक्षा नेपालमा आएको त रहेछ नि हामीले बुझ्दाखेरि।
हो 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 हो।
त्यसो गर्दाखेरि उहाँहरूले यो चाहिँ के अरे एकाडेमिक कोर्स भनेर एउटा करिकुलम बनाएको छ, त्यसमा चाहिँ अब क्रेडिट आवरहरूको कुरा छन् होइन, आदि छ। हाम्रो यता बौद्ध प्रणाली अनुसारको शिक्षा चाहिँ त्यो घन्टी लगाएर अनि त्यहाँ अध्ययन गरेर परीक्षा दिएर उत्तीर्ण भएर शिक्षा चाहिँ सम्पन्न हुने खालको हाम्रो पद्धति छैन। अहिले पनि हाम्रो पद्धति चाहिँ कोर्स सिद्ध्याउने भन्दा पनि भएको कोर्सलाई बुझ्ने र सँगसँगै अभ्यास गर्ने पनि हो। र यो कुरा चाहिँ अहिलेको यो पाश्चात्य जगतले विकास गरेको अहिले अथवा नेपालमा, भारतमा अथवा विश्वमा नै जुन शिक्षा लागू भइरहेछ र त्यो पाठ्यक्रमको संरचनाभित्र बसेर हाम्रो शिक्षा चाहिँ विकास हुन्छ भन्दाखेरि अब त्यो चाहिँ असम्भव छ त म भन्दिनँ, तर त्यो निकै चुनौतीपूर्ण छ होइन। त्यो चाहिँ अब विधा मिलाउनेदेखि लिएर हरेक चाहिँ त्यो परीक्षा प्रणालीहरू दिएर त्यहाँ चाहिँ अब पेपर वर्कहरू धेरै हुने तर पठन पाठनको काम अलिकति कम हुने खालको छ। अब यसलाई कसरी मिलाउने भन्दाखेरि चाहिँ हामीले अब अहिले तत्कालै अब यो सुरुमा नै सबै कुरा हामीलाई हाम्रै अनुकूल चाहियो भन्दाखेरि त्यो नहुने भयो। र यो हाम्रो शिक्षा बुझ्ने खालको मान्छे तर पाठ्यक्रम विकास केन्द्रमा होस्, शिक्षा मन्त्रालयमा होस् अथवा शिक्षासँग सम्बन्धित विज्ञहरूमा, अहिलेको यो आधुनिक शिक्षाको विज्ञहरूले पनि यो कुरा राम्ररी नबुझेको हुनाले अहिले हामीले चाहिँ उहाँहरूलाई अलिकति जति विश्वास दिलाउन सकिन्छ त्यति विश्वास दिलाउँदै यो पाठ्यक्रम चाहिँ पहिला वैधानिक बनाऊ, बौद्धको पनि एउटा पाठ्यक्रम वैधानिक बनाऊ भन्नेमा नै सहमत भयो। अनि त्यसरी चाहिँ अब आउँदो दिनहरूमा चाहिँ यो कक्षा 12 भन्दा माथिको चाहिँ अब लुम्बिनी बौद्ध विश्वविद्यालयसँग टाइअप गरेर अनि पछिबाट चाहिँ अब हाम्रो यो सेक्टरमा धेरै मेन पावरहरू अब लुम्बिनी यो 12 सिद्धिँदै पछि एमए अथवा पिएचडी सिद्धिँदै हाम्रो यसले उत्पादन गरेको मेन पावरहरू धेरै विभिन्न ठाउँमा पुग्यो भने अथवा सरकारसँग लबिङ गर्दाखेरि चाहिँ फेरि पहिलाको जस्तै हाम्रो अनुकूलको बनाउन सकिन्छ। किन भन्दाखेरि बुद्धले सबै चिज अनित्य भन्ने छ, त्यो चाहिँ परिवर्तन हुन्छ र अहिले तत्कालै नहुन सकेको चाहिँ अब फेरि पछि अब दोस्रो फेजमा अथवा तेस्रो फेजमा चाहिँ हाम्रो चाहना चाहिँ हाम्रो शिक्षा जसरी बुद्धले दिनुभएको छ, त्रिपिटकको शिक्षा, त्रिशिक्षाको शिक्षा, अनि त्योसँग सम्बन्धित यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मान्यता पाउनको लागि केही क्रेडिट आवरहरू मिलाउने।
ओके।
पहिला त के थियो भने यो हाम्रो फेरि बौद्ध शिक्षा, प्राचीन बौद्ध शिक्षा सबै कि पालीमा थियो कि संस्कृतमा थियो कि चाहिँ अब बोट भाषामा थियो। तर अब नेपालमा संस्कृत भाषा पनि करिब करिब एकताका विद्यालयमा पुरा निषेध नै गरियो। पाली त यहाँ पठन पाठनै भएन। अब भोट भाषा गोन्पाहरूमा पठन पाठन हुन्थ्यो, त्यो राज्यले अब त्यसलाई के अरे मान्यतै दिएन। त्यसो भएको हुँदाखेरि अहिले हाम्रो बौद्ध शिक्षा भन्ने चाहिँ फेरि अरू अङ्ग्रेजी विषय पढे जस्तो नेपाली अथवा इतिहास पढेको जस्तो होइन, त्यो चाहिँ एउटा गुरु परम्परा पनि जोडिएको हुन्छ। त्यो बुद्धसँग जोडिएको शिक्षा मात्रै नभएर त्योसँग धर्मको कुरा पनि जोडिएको हुन्छ, त्योसँग संस्कारको कुरा पनि जोडिएको हुन्छ, संस्कृतिको कुरा पनि जोडिएको हुन्छ। अनि यो परम्परागत रूपमा चाहिँ अब के अरे त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ घरबाट बेघर भएर अनि घर छोडेर गएपछि त्यहाँ चाहिँ उसको श्रमणेरिका बन्ने, पछि गएर चाहिँ भिक्षु बन्ने त्यो प्रक्रियाहरू हुन्छ, जुन प्रक्रियाहरू चाहिँ अहिलेको आधुनिक शिक्षामा त्यो खालको शिक्षा दिनलाई चाहिँ त्यो अलिकति गाह्रो छ, मिल्दैन।
ओके।
यो सबै परम्परालाई पनि जोगाउनु पर्ने। तर फेरि हाम्रो मुख्य उद्देश्य चाहिँ त्यहाँ पढ्ने विद्यार्थी चाहिँ अन्ततोगत्तो उसले बुद्धत्व प्राप्ति गर्ने बाटोतिरै जाओस् भन्ने पनि फेरि त्यो लक्ष्य हो। त्यो लक्ष्यलाई पनि त्यो हो, खालि एउटा डिग्री लिएर चाहिँ त्यसको विशेषज्ञ भएर जागिर खाएर घुम्ने भन्ने खालको त्यस्तो मेन पावर उत्पादन गर्ने भन्ने चाहिँ गोन्पाहरूको त्यो पहिला पनि थिएन, बुद्धको पनि त्यस्तो थिएन र त्यस पछाडि आएको गुरुहरूको पनि त्यस्तो लक्ष्य छैन।
अल्टिमेट गोल चाहिँ त्यो हो।
त्यसो भएको हुँदाखेरि अहिले हामीलाई अलिकति गाह्रो भएको, यसलाई एउटा कानुनी मान्यता पनि दिलाउनु पर्ने। फेरि अहिले चाहिँ अब सर्टिफिकेट नभएसम्म त्यो फेरि चाहिँ भोलि समाजमा काम गर्दा पनि गाह्रो हुने, विभिन्न विश्वविद्यालयहरूमा काम गर्दा पनि गाह्रो हुने भएको हुनाले यो दुईतिरको बाटो खोल्ने, एउटा कानुनी मान्यता पनि होस्, एउटा गोन्पामा पढ्ने विद्यार्थीहरूले पनि आधुनिक शिक्षाको यो फर्मेट पनि अलिकति जानोस् र यो आधुनिक के अरे यो विज्ञानले विकास गरेको चिजहरूलाई, वस्तुहरूलाई चाहिँ प्रयोग गरेर यो आध्यात्मिक शिक्षालाई अलिकति व्यवस्थित बनाउन सकोस् भन्ने चाहिँ अहिले हाम्रो यो मुख्य उद्देश्य।
ओके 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 ओके, एकदमै राम्रो स्पष्ट हिसाबले तपाईँले यो मूलधारको शिक्षाको आवश्यकता कसरी जोड्न सकिन्छ भन्ने कुरा गरिदिनु भयो। आदरणीय दर्शकवृन्द, हामीले यो विषय प्रवेशको भागलाई लगभग लगभग टुङ्ग्याइसकेका छौँ। अब हामी मन्थनको भागमा प्रवेश गर्दैछौँ। आचार्यज्यू, फेरि पनि स्वागत गर्छु।
हजुर नमस्ते।
यो कुनै पनि यो विद्यालय शिक्षा होस् अथवा विश्वविद्यालय शिक्षा होस्, होइन, जुनसुकै शिक्षामा पनि पाठ्यक्रमको अहम भूमिका रहन्छ। पाठ्यक्रममा आधारित रहेर नै वास्तवमा त्यो समग्र शैक्षिक प्रणालीको कार्यक्रमहरू सञ्चालन भइराखेको हुन्छ। अब यो गोम्पा शिक्षाको पाठ्यक्रमको कुरा गर्दाखेरि यो पाठ्यक्रमको निर्माण तपाईँहरूले के आधारमा गर्नुभयो, केलाई बेस मान्नुभयो कि त्यो बेसमा उभिएर चाहिँ पाठ्यक्रम सिर्जना भयो?
अहिले अब जुन आधुनिक शिक्षाको विषयहरू छ, जस्तै यो म्याथ भयो, साइन्स भयो, अनि यो कम्प्युटरहरू भयो, अङ्ग्रेजी भाषा, नेपाली भाषा, त्यसमा चाहिँ हामीले काम गर्नु परेन।
हजुर।
अनि त्योभन्दा बाहेक बौद्ध शिक्षाको त्यस बेलामा हामीले बौद्ध शिक्षा अलिकति धेरै विषय राख्ने, आधुनिक शिक्षाको विषय अलिक कम राख्ने भन्ने विषयमा धेरै छलफल भयो। हामीले चाहिँ यो सम्पूर्ण बौद्ध शिक्षा चाहिँ अध्ययन अथवा अध्यापन गराउनका लागि अन्य भाषाको हामीलाई आवश्यकता पर्दैन, त्यो बोट भाषा नै काफी छ। किन भन्दाखेरि शाक्यमुनि बुद्धको जीवनकालमा उहाँले दिनुभएको शिक्षा र त्यस पछाडि आउनुभएका चाहिँ यो बौद्ध विद्वानहरू अथवा बौद्ध साधकहरूले रचना गर्नुभएको ग्रन्थहरू सबै अब संस्कृत भाषामा पहिला भएको, अनि पछि चाहिँ अब यो 7औँ शताब्दीदेखि सुरु गरेर यो करिब 14औँ 15औँ शताब्दीसम्ममा सबै बोट भाषामा अनुवाद भइसकेको र त्यसको अभ्यास पनि हुँदै आएको हुनाले त्यो बोट भाषा नै पूर्ण छ बौद्धको। त्यो चाहिँ बौद्धको व्याकरण पढ्ने भए पनि, त्यस्तो गरेर चाहिँ यो आयुर्वेद पढ्ने भए पनि, ज्योतिष पढ्ने भए पनि, अथवा दर्शन पढ्ने भए पनि, अथवा कर्मकाण्डको विषय भए पनि, यो सबै यो बोट भाषामा नै पूर्ण भएको हुनाले बौद्ध दर्शन, बौद्ध शिक्षा पढ्नको लागि नेपाली भाषा अनि यो अङ्ग्रेजी भाषाहरूको सहयोग लिनु हामीलाई आवश्यकता पर्दैन। त्यसो भएको हुनाले यो सबै विषय यहाँ नै छ, यसैले मिलाएर गरौँ भन्दाखेरि चाहिँ अब अहिलेको यो आधुनिक युग 21औँ शताब्दीमा यो अलिकति विज्ञानको कुरा पनि जान्नु पर्यो, यो देशमा के भइरहेछ यो कुरा पनि अलिकति बुझ्नु पर्यो र चाहिँ यो के अरे अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि चाहिँ अब अङ्ग्रेजी पनि जानिएन भने नेपालमा बसेर खस नेपाली भाषा नजान्नु र विदेशमा जाँदाखेरि चाहिँ अङ्ग्रेजी जानिएन भने त्यस्तो विद्यार्थीहरूलाई चाहिँ भविष्यमा अब धेरै बौद्ध शिक्षाको चाहिँ जतिसुकै ज्ञान भए पनि त्यसलाई चाहिँ त्यो धेरैभन्दा धेरै मान्छेहरूलाई उसले फाइदा दिनु सक्दैन।
हजुर हजुर, हो हो
भाषा एउटा ठुलो माध्यम, भाषाले चाहिँ ठुलो एउटा चाहिँ रोल खेल्छ भन्ने भएको हुनाले त्यस पछाडि हामीले अनि के अरे कक्षा 1 देखि 5 सम्म एउटा बोर्ड भाषा राख्ने, अर्को यो सोसल स्टडिज सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने चाहिँ त्यो बोर्ड भाषामा नै बनाउने भनेर, अनि अन्य विषय चाहिँ जसरी चाहिँ नेपाल सरकारले चलाइरहेछ त्यही विषयलाई राखेर गर्ने 1-5 सम्मको त्यस्तो भयो। अनि 6-8 मा चाहिँ हाम्रो 3वटा अरू विषयहरू थप्यो हामीले, एउटा चाहिँ यो बोर्ड भाषा, अनि त्यसको बोर्ड व्याकरण र चाहिँ के अरे यो सामाजिक अध्ययन तथा सृजनात्मक कला भनेर थपियो।
हो हो,
त्यसबाट माथि गएपछि अब 9-10 मा चाहिँ हामीले बोर्ड भाषा र यो बौद्ध शिक्षा भनेर राख्यो। अनि 11-12 मा पुग्दाखेरि 3वटा विषय हाम्रो अनि 3वटा उता सरकारको जसरी चलाइरहेछ त्यसरी गरेर 11-12 मा त्यसरी चलाएको छु। त्यसरी चाहिँ अहिले विद्यालय शिक्षा चाहिँ हामीले त्यसरी गरेर, तर भविष्यमा अब यो सम्भव भयो भने यो म्याथहरू साइन्सहरूलाई पनि बोर्ड भाषामै अनुवाद गरेर पढाउने भन्ने चाहिँ त्यो सहमति त्यतिखेर भएको छ। अहिले त्यो कार्यान्वयन हुन सकेको छैन र अहिले चाहिँ सुरुमा बनाएको पाठ्यक्रमहरू अहिले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार अब त्यो वार्षिक रूपमा त्यो पाठ्यपुस्तकहरू पनि त्यही अनुसार अलिअलि परिवर्तन हुँदै परिमार्जन हुँदै पनि आएको छ र यसको भविष्य चाहिँ मैले चाहिँ राम्रै देख्छु।
ओके ओके। धेरै गुम्बाहरूले, गुम्बा विद्यालयहरूले यस्तो किसिमको पाठ्यक्रम र यो शिक्षालाई राम्रो किसिमले चलाएको पनि हामीले पाएका छौँ। यसमा यो जुन सोसल स्टडिजको कुरा, जुन सामाजिक अध्ययनको कुरा गर्नुभयो, छेचोरिक्नेले कभर गर्ने भन्ने कुरा, तर फेरि उता क्लास कक्षा 8 देखि माथि गइसकेपछि त फेरि अनिवार्य नेपाली माध्यमबाट नै सामाजिक शिक्षा पढ्नुपर्छ भन्ने पनि फेरि सरकारको नीति छ। त्यसले चाहिँ कता कता अलिकति कन्फ्युजन छ। यतापट्टि गुम्बा विद्यालयले पनि अब सरोकारवालालाई बुझाउन नसकेको हो कि अथवा सरोकारवालाले नबुझेको हो कि होइन, यसमा अलिकति ऊ छ। यसमा तपाईँको कुनै अनुभव छ?
यसमा अहिले पहिला म उसमा यो के अरे मञ्जुश्री सामुदायिक विद्यालयमा प्रधानाध्यापक हुँदा पनि सुरु सुरुमा यहाँको स्रोत केन्द्र यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 को बौद्ध महेन्द्र माविमा पढेको हुनाले त्यहाँको स्रोत व्यक्तिहरूले अथवा त्यस बेलाको त्यो विनीहरूले सुरुमा कक्षा 8 को पनि त्यो उहाँहरूले चाहिँ त्यो कक्षा 8 को त अब के अरे प्रश्नपत्रहरू सबैसँग
हजुर, उतैबाट आउँछ।
बनाउनु पर्ने उतैबाट आउने सुरुमा नमानेको, तर पछि हामीले चाहिँ कन्भिन्स गरेपछि किन त्यो हामीले बनाएको पाठ्यक्रम होइन, त्यो नेपाल सरकारले स्वीकृत गरेको पाठ्यक्रम हो।
हो हो हो।
त्यो चाहिँ अब त्यो शिक्षा मन्त्रालय मातहत रहेको हाम्रो मात्रै समस्या। अब उता संस्कृतमा पढ्नेहरूलाई समस्या छैन, उहाँहरूले त्यो बुझ्नुहुन्छ होइन, तर यो भोट भाषाको माध्यमबाट पढ्नेहरूले चाहिँ अब त्यहाँको कहिले कहिले चाहिँ एकीकृत पाठ्यक्रम बनाउने भन्ने शिक्षा मन्त्रालयको पनि धेरै त्यस्तो कार्यक्रमहरू आएको हुन्छ, तर त्यो एकीकृत पाठ्यक्रम बनाउने भन्ने चाहिँ त्यो साधारणको लागि बनेको हो, हाम्रो यो धार्मिक प्रकृतिको अथवा परम्परागत विद्यालयको लागि होइन। तर त्यसको चाहिँ अब परिपत्रहरू, त्यसको स्कुलिङहरू चाहिँ जुन अब पाठ्यक्रम विकास केन्द्रले अथवा शिक्षा मन्त्रालय मातहत रहेको अहिले यो शिक्षा विकास मानव स्रोत विकास केन्द्रले गर्नुपर्ने हो, त्यो चाहिँ सही सूचना नआएको, त्यो चाहिँ सरकारकै कमजोरी हो।
हो, यसमा चाहिँ धेरै एउटा विरोधाभास पनि देखिन्छ, खास गरिकन यो पाठ्यक्रमको कुरा अनि यो सञ्चालनको कुरामा चाहिँ सरकारी निकायहरू जुन जिम्मेवार हुनुहुन्छ उहाँहरूले फेरि कस्तो हुन्छ भने एउटा आउनुहुन्छ, उहाँहरूलाई बुझाउने प्रक्रिया सुरु हुन्छ अनि उहाँहरू फेरि सरुवा भएर अन्यत्र जानुहुन्छ, फेरि नयाँ व्यक्ति त्यहाँ आउनुहुन्छ। त्यसैले अलिकति यसमा पनि यो ग्याप चाहिँ महसुस मैले पनि गरेको छु। अर्को कुरा मन्थनकै पाटोमा कुरा गर्दाखेरि अब यो कुनै पनि विद्यालय यदि गोम्पा शिक्षा अन्तर्गत चलाउन चाह्यो भने यसको दर्ता प्रक्रिया, यसको कानुनी व्यवस्थाहरू के छ होला?
अहिले त
मानिलिनुहोस् कुनै एउटा गोम्पाले होइन विद्यालय सञ्चालन गर्छु भन्यो भने त्यसलाई सञ्चालन गर्ने त्यो एउटा कानुनी प्रक्रिया के हो? दर्ता गर्नु पर्ला अथवा सम्बन्धित आवश्यक पूर्वाधारहरू तयार गर्नु पर्ला, यसको के व्यवस्था छ?
अहिले अब यो नेपालमा अब तीन तहको सरकार बन्यो, अब स्थानीय तह, प्रदेश र यो सङ्घीय सरकार तीन तह छ।
हजुर
अब कक्षा 1 देखि 12 सम्म अथवा आधारभूत तहदेखि माध्यमिक तहसम्मको शिक्षाको अनुमति, स्वीकृति, त्यसको चाहिँ खारेजी सबै चाहिँ स्थानीय सरकारले हेर्ने भइसकेपछि कुनै पनि गोन्पाले अहिले यो परम्परागत बौद्ध शिक्षा सञ्चालन गर्ने हो भने अब यो सुरुमा त अब यो के अरे स्थानीय तहमा नै उहाँहरूले अब कस्तो खालको चलाउनुहुन्छ, उहाँहरू निजीमा चलाउनुहुन्छ कि अब सार्वजनिक शैक्षिक गुठीमा चलाउनुहुन्छ कि अथवा चाहिँ नेपाल सरकारले चलाएको सामुदायिक विद्यालय सरह चलाउनुहुन्छ, त्यो तिनवटा पाटो चाहिँ उहाँहरू अब क्लियर हुनु पायो।
हजुर, जुनमा पनि जान पायो। ओके
उहाँहरू आफू सञ्चालक जो सञ्चालन गर्छु भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू क्लियर हुनु पर्यो।
ओके,
उहाँ निजीमा जाने हो कि अथवा सार्वजनिक रूपमा चलाउने हो कि अथवा सामुदायिक रूपमा चलाउने। अब सार्वजनिक शैक्षिक गुठीको रूपमा चलाउने हो भने अब सार्वजनिक शैक्षिक गुठी दर्ता गर्नु पर्यो र त्यसरी चलाउनु पर्यो। तर अहिले मेरो विचार कसैले मलाई सोध्छ भने मैले चाहिँ अब सार्वजनिक शैक्षिक गुठी चलाउँदा उपयुक्त हो, किन त्यो सामुदायिक चलायो भने फेरि पूर्ण सरकारको स्वामित्व जान्छ, भोलि हामीले भने जस्तो हुँदैन।
उपयुक्त हो,
त्यहाँको पठन पाठनमा त्यहाँको कर्मचारी प्रहरीदेखि लिएर सञ्चालक समितिको अध्यक्ष चयन गर्ने प्रक्रिया फरक छ। निजीमा चलाउने हो भने पनि बुद्ध शिक्षाहरू सबै परहितको लागि चलाउने हो, डोनेसनबाट चलाउने, दानहरूबाट चलाउने हो। त्यसो भएको हुनाले त्यो नाफा कमाउने होइन, होइन।
होइन होइन,
अब निजीले चलाउने हो भने कि चाहिँ अब धेरै ठुलै उद्योगपति अब नेपालमा हो भने विनोद चौधरीहरू जस्तोले आफूले फन्ड गरेर चलायो भने अर्कै कुरा, अथवा चाहिँ कि त अब बिल गेट्स जस्तो, इलन मस्क जस्तोले चाहिँ अब उसले निजी खर्च गरेर यस्तोमा गर्छु भन्यो भने त्यो छुट्टै कुरा हो।
हजुर, इन्भेस्ट गरेर।
नत्र सामान्य बौद्ध गुरुहरूले निजी रूपमा चलाए पनि उहाँहरूलाई भोलि दान आयो भने फेरि त्यो चाहिँ निजी विद्यालयभित्र रहेर भोलि कानुनी धेरै अप्ठ्याराहरू आउन सक्छ।
यसमा तपाईँले भन्नुभयो नि यो चाहिँ दानबाट चल्नुपर्छ भनेर।
हजुर,
अब यो मैले दुईटा प्रश्न राख्न चाहेँ यहाँलाई। एउटा के भने कुनै एउटा निजी विद्यालयले होइन मङ्क नभएको, भिक्षु भिक्षुणी नभएको एउटा सामान्य विद्यार्थी पढाउने एउटा विद्यालयले म गोम्पा शिक्षाको पाठ्यक्रम चलाउँछु र यही अन्तर्गत परीक्षा दिलाउँछु भन्यो भने पाउँछ कि पाउँदैन? पहिलो प्रश्न।
अनि अहिले
अनि अर्को प्रश्न चाहिँ त्यस्ता विद्यालयहरूमा सामान्य विद्यार्थीहरूलाई भर्ना लिएर पाठ्यक्रम चाहिँ गोम्पा शिक्षा नै चलाउने, अनि त्यहाँ फी लिन, त्यहाँ शुल्क लिन मिल्दैन कि त्यो के छ यसको कानुनी व्यवस्था?
होइन, अहिले अब नेपाल सरकारले यो के अरे सामुदायिक विद्यालयहरूमा त अब यो शुल्क लिनु कुनै पनि हालतमा शुल्क लिनु पाउँदैन भन्ने उहाँहरूको नियम छ र उहाँहरूले पनि विभिन्न शीर्षकमा अब शुल्क लिइरहेको देख्छु र तिहारको बेलामा देउसे बाइलाहरू खेलेर पनि पैसा उठाएको र विभिन्न दात्री निकायहरूबाट पनि फन्डहरू ल्याएर चलाएको पनि देख्छौँ हामीले।
लिइराखेकै हुन्छ, उठाउने
अब त्यो चाहिँ नियत कमाउने हो, व्यक्ति पोसाउने हो भने राम्रो भएन, तर संस्थाकै हितको लागि हो भने मैले त्यो त्यस्तो खराब हो जस्तो देख्दिनँ। त्यसो भएको हुँदाखेरि अब कसै मान्छेले होइन, अहिले हाम्रो यो गोन्पा शिक्षाको पाठ्यक्रम बनाएको त त्यसको बनाउँदाखेरिको हाम्रो सोच चाहिँ यो गोन्पामा सबै भिक्षु भिक्षुणीहरू नै अध्ययन गर्छन्, उनीहरूको लागि यो बनाएको पाठ्यक्रम हो। तर यो पाठ्यक्रम चाहिँ राम्रो छ र सामान्य मान्छेले यस्तो खालको विद्यालय चलाएर चाहिँ लामै नभए पनि भिक्षु भिक्षुणी नभइकन होइन साधारण मान्छेले पनि यो पढ्नु पाउने हो र पढ्नु पाउनुपर्छ भनेर विद्यालय सञ्चालन गर्छ भने त्यो त सञ्चालन गर्न सकिने भयो, त्यसमा समस्या छैन।
सकिन्छ। ओके, अनि निःशुल्क नै गर्नुपर्छ भन्ने पनि छैन होला?
निःशुल्कमै गर्नुपर्छ भन्ने पनि छैन।
छैन।
अहिले यो सार्वजनिक शैक्षिक गुठीहरूले पनि फी लिएर चलाउँछन् त कतिपयले, त्यो उसले त्यो त्यहाँबाट आर्जन गरेको जुन सम्पत्ति छ त्यो सञ्चालक समितिले नाफा बारेर खानु पनि मिलेन त।
ओके ओके,
उसले विद्यालयको नाममा जग्गा किन्नु मिल्यो, लाइब्रेरी बनाउनु मिल्यो, भवन बनाउनु मिल्यो, उसले विदेशबाट पनि उसले सहयोग लिन सकिने भयो, नेपाल सरकारबाट पनि लिन सक्ने भयो, उद्योगपतिहरूबाट पनि लिन सकिने भयो, पालिकाबाट लिन सकिने भयो।
हो,
हरेक तरहको लागि त्यो शिक्षा त एक प्रकारको निःशुल्क शिक्षा दिएको हो नि त।
निःशुल्क
सरकारको पनि चाहना निःशुल्क शिक्षा दिने हो भने त्यो निःशुल्क शिक्षा त गोन्पाहरूले दिइरहेकै छ त, तर त्यो दिइरहेको कुरा नेपाल सरकारले बुझेन।
हो हो,
त्यो बुझाउनेमा अहिले नेपाल बौद्ध महासङ्घ लागिरहेछ। त्यति।
ओके ओके।
हजुर
अब म अलिकति यो हाम्रो मैले यो के अरे राष्ट्रिय विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पनि यहाँ लिएर आएको छु।
हजुर
यसमा पनि यो परम्परागत शिक्षाको बारेमा केही कुराहरू राखेको रहेछ, त्यसबारेमा म अलिकति मन्थनको पाटोमा लिएर जान्छु तपाईँलाई। यसमा चाहिँ के भन्यो भन्दाखेरि यो तपाईँको चाहिँ नि परम्परागत शिक्षामा चाहिँ यसभित्र रहेको ज्ञान, सिप, प्रविधि, मानव आचरण, सामाजिक नियम, नैतिकता जस्ता पक्षहरूलाई चाहिँ जोड्ने होइन त। यस्ता खाले जुन पक्षहरू छन्, जुन परम्परागत शिक्षामा गुम्बाभित्र अथवा बुद्ध शिक्षाभित्र रहेका त्यस्तालाई चाहिँ जोड्ने र त्यस किसिमको पठन पाठन अध्ययन गराउने भन्ने कुराहरू आयो होइन।
हजुर।
र त्यो वास्तवमा महत्त्वपूर्ण छ र तपाईँको यो अन्तर्क्रियाको क्रममा तपाईँले त्यो कुरा उल्लेख पनि गरिसक्नुभयो। तर यसमा चाहिँ अझै पनि चुनौतीहरू छन् भन्ने कुराहरू पनि यहाँ 5-6 वटा चुनौतीहरू उल्लेख गरिदिएको रहेछ। त्यसमा चाहिँ अब यो सिकाइ मूल्याङ्कन होइन, यो साक्षरता केन्द्रित शिक्षाको समस्तर र पहुँच होइन, र विज्ञताको हासिल गर्ने शिक्षाको लागि उपयुक्त पात्रको चयन, यस्ता खालको कुराको निरन्तरताको एउटा चुनौती छ भन्यौँ। त्यसपछि पेसागत जनशक्तिलाई शास्त्रीय विषयगत ज्ञान र सिपमा निपुण हुन प्रोत्साहन गरिए तापनि यसलाई आधुनिकीकरण गर्दै उत्पादित जनशक्तिलाई आधुनिक पेसामा तालिम, सिप र प्रविधिमा रूपान्तरण गर्ने अवस्था पनि एउटा चुनौती भनियो। त्यसपछि विश्वव्यापी परिवर्तन र नयाँ आयामहरूसँग तादात्म्यता होइन गराउने कुरा पनि एउटा चाहिँ नि चुनौती भन्यो। अनि यो आधुनिक सूचना प्रविधिको उपयोग र विद्यार्थी केन्द्रित सिकाइ जुन अहिले प्रोग्रेसिभ लर्निङ मेथड्स के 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 भन्ने कुराहरू आएको छ, त्यो खालको सहजीकरण प्रक्रियाहरू अवलम्बन गराउन परम्परागत शिक्षामा अनुकूल छ कि छैन भन्ने कुरा पनि एउटा चुनौती आयो। स्रोत सामग्री, पठन पाठ्य सामग्रीहरूको पनि एउटा अभावको कुराहरू आयो। यस्ता खाले चुनौतीहरूलाई चाहिँ यो अब नेपाल बौद्ध महासङ्घ भनौँ अथवा हाम्रो यो गुम्बा विहारहरूले चाहिँ कसरी ट्याकल गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अहिले हामीसँग अब शैक्षिक सामग्रीको अभाव चाहिँ त छैन बौद्धमा, बौद्ध शास्त्रभित्र।
हजुर
तर के चाहिँ अभाव छ भने त्यसलाई अहिलेको प्रविधि मैत्री बनाएर लानुपर्ने चाहिँ आवश्यकता देख्छु।
हजुर।
त्यो जुन शैक्षिक सामग्री छ
अनि त्यो परम्परागत शिक्षा जुन हाम्रो चाहिँ बौद्ध परम्पराबाट आएको जुन शिक्षा छ, जुन खालको चाहिँ कन्टेन्ट छ, त्यसलाई चाहिँ नि हामीले अलिकति टेक्नोलोजी फ्रेन्डली बनाएर प्रयोग गर्न सक्छौँ त? त्यो खालको चाहिँ नि ऊ छ।
सकिन्छ, अनि त्यो त सकिने भयो।
ओके,
त्यो त किनभने अहिले जसरी चाहिँ यो के अरे देवनागरी लिपिमा चाहिँ को विषयवस्तुहरू चाहिँ के अरे यो प्राविधिक मैत्री विकास गरिरहेछ, त्यस्तै अब अहिले सम्बोटा लिपि पनि त कम्प्युटरमा प्रयोग भइरहेछ नि त, त्यसले गर्दाखेरि त्यसको चाहिँ समस्या छैन।
हजुर,
तर त्योभित्र कन्टेन्ट चाहिँ छान्नु जान्नु पर्यो।
ओके।
किन बुद्धले त अब व्यापारीसँग व्यापारीको समस्या, बुद्धलाई बुद्ध जीवित हुँदा त कतिपय व्यापारीहरूले उहाँलाई प्रश्न गरेका छन्, कतिपय राजाहरूले प्रश्न गरेका छन्, कतिपय चाहिँ प्रशासकहरूले प्रश्न गरेका छन्।
हजुर।
त्यो एउटा सामाजिक पाटो छुट्टै भयो, अर्को चाहिँ ज्ञान गुणको पाटो छुट्टै छ होइन।
हो।
तर कुन सामग्री चाहिँ कहाँ राख्ने भनेर त्यसको छनौट गर्नु चाहिँ अहिले पाठ्यक्रम निर्माण गर्दाखेरि त्यसको विज्ञहरूले, अब त्यो चाहिँ यो सरकारमा रहेका साथीहरूले, त्यहाँको कर्मचारीहरूलाई त्यो ज्ञान हुन सक्दैन। त्यो चाहिँ अब गोन्पामा बसेकै विज्ञ, यो विषयमा पढेका र पढाउँदै गरेका गुरुहरूले चाहिँ त्यो विषय छनौट गर्नु पर्यो र छनौट गरेर चाहिँ उता विद्यार्थीलाई दिनु सक्नु पर्यो।
अनि त्यो किसिमको सहजकर्ता अथवा त्यो विषयवस्तु पढाउन सक्ने किसिमको स्किलफुल म्यान पावर अथवा टिचरहरू, शिक्षक शिक्षिकाहरूको व्यवस्थापन चाहिँ गोम्पाहरूले कसरी गरिराखेको छ र त्यसमा सरकारी निकायहरूको के छ योगदानहरू?
होइन, अहिले पहिला पहिला हामीले सुरु सुरुको दिनहरूमा यो शैक्षिक जनशक्ति विकास केन्द्रसँग यो सहकार्य गरेर यो टिपिडी तालिम हुनु चाहिँ त्यो एक महिनाको तालिम रहेछ, तर उहाँहरूले त्यसलाई के अरे समायोजन गरेर 10 दिनभित्र गर्ने त्यस्तो ट्रेनिङहरू दिएर गर्ने गरेका छौँ।
हजुर।
अब पछिल्लो चरणमा यो अलिकति व्यापक पनि हुँदै गएपछि यो अब नेपाल बौद्ध महासङ्घले नीतिगत कुराहरू मात्रै गर्ने, तर नेपाल बौद्ध महासङ्घ आफैले त विद्यालय सञ्चालन गर्दैन। त्यसो भएको हुँदा सानो सानो धेरै समस्याहरू नेपाल बौद्ध महासङ्घमा आएका त्यहाँको पदाधिकारीहरूलाई थाहा नहुनु पनि सक्छ। त्यो पदाधिकारी पनि फेरि अब चाहिँ दुई दुई वर्षमा त्यहाँ परिवर्तन भइरहन्छ। त्यसो भएको हुँदाखेरि यसलाई अलिकति स्थायी खालको यो समस्याहरू समाधान गर्नको लागि भनेर नै अब यो बौद्ध विद्यालय समिति गठन भएको छ।
ओके।
अब भविष्यमा चाहिँ यो कामहरू चाहिँ सबै यो बौद्ध विद्यालय समितिले उसको दायित्वमा आएको छ।
हजुर।
बौद्ध विद्यालय समितिले अब धेरै यो कति ठाउँमा बौद्ध विद्यालयहरू चाहिँ गोन्पा शिक्षाको पाठ्यक्रम अनुरूप दर्ता भएको छ, सञ्चालनमा भएको छ र चाहिँ त्यहाँ पढाइरहनु भएको शिक्षकहरू, त्यहाँको प्रधानाध्यापकहरू, अध्यक्षहरू बसेर चाहिँ हामीलाई अघि तपाईँले भने जस्तै यो सामाजिक अध्ययन तथा सृजनात्मक कलाको परीक्षाको क्रममा समस्या पर्यो भन्ने जस्तो होइन।
हो।
किन यहाँ सरकारले नीति बनाइदिन्छ, त्यो इम्प्लिमेन्टेसन कहिले हुँदैन, अनि इम्प्लिमेन्टेसन हुने कार्यान्वयन हुने पक्षमा फेरि त्यो जानेको मान्छे त्यहाँ हुँदैन। त्यसो भएको हुनाले चाहिँ अब यो विद्यालय चाहिँ अब यो फेरि सङ्घ संस्था जस्तो नभएर यो त नियमित सञ्चालन हुने कुरा हो। विद्यार्थीको जीवनमा पनि त्यस्तो समस्याहरू चाहिँ फेरि परीक्षाको कालमा पो आयो भने त्यो त विद्यार्थीलाई पनि धेरै चुनौती हुने भयो, उसको एक वर्षको जीवनै बर्बाद हुन्छ।
हो।
त्यो सबैहरू चाहिँ नहुनको लागि चाहिँ अहिले बौद्ध विद्यालय समितिले चाहिँ अब यो विद्यालयसँग सम्बन्धित पठन पाठनसँग सम्बन्धित कामहरू चाहिँ पछि चाहिँ यो बौद्ध विद्यालय समितिले चाहिँ आफूले अपनत्व लिएर यो गर्न सक्यो भने नेपाल बौद्ध महासङ्घले खालि नीति बनाउँछ, सरकारसँग बसेर संरक्षण दिन्छ।
हजुर। संरक्षण दिन्छ,
अनि त्यो नेपाल बौद्ध महासङ्घले पनि ऊ एक्लैले गर्दैन, बौद्ध विद्यालय समिति अथवा बौद्धहरूले सञ्चालन गरेको गोन्पा विद्यालयको गुरुहरूसँग प्रधानाध्यापकहरूसँग नै बसेर छलफल गरेर त्यसको निचोड लगेर उता चाहिँ लाने हो नीति बनाउने ठाउँमा।
समन्वय गरेर। हो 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 हो। अब यो तपाईँको हाम्रो यो परम्परागत शिक्षाको व्यवस्थाको हिसाबले हामीले हेर्ने हो भने मैले यो सरसर्ती हेर्दाखेरि यो तपाईँको नेपालको संविधान, त्यसपछि राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय शिक्षा नीति 2076 को उद्देश्यहरूभित्र पनि यो परम्परागत शिक्षाको आवश्यकताको बारेमा, महत्त्वको बारेमा उल्लेख गरिएको रहेछ। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 76मै पनि यो तपाईँको सबैलाई चाहिँ नै अनौपचारिक सिकाइहरूलाई पनि आजीवन सिकाइ, पेसा एवं व्यवसायहरू, सामाजिक जीवन ती सबैलाई चाहिँ नै सहभागितासँग आबद्ध गर्ने भन्ने कुराहरू, त्यसै गरी तपाईँका त्यसका नीति तथा कार्यनीतिकोमा पनि त्यो समावेश गरिएको रहेछ। अनि यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा पनि यो विषय समेटिएको रहेछ। अनि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077मा पनि यो समावेश गरिएको रहेछ। 15औं योजनामा पनि यो परेको रहेछ, हेर्नुहोस् है। त्यसपछि शिक्षा ऐन 2028 तथा शिक्षा नियमावली 2059मा पनि यो बारेमा उल्लेख गरिएको रहेछ। अनि यो विद्यालय क्षेत्र विकास कार्यक्रममा पनि यो परम्परागत शिक्षालाई चाहिँ स्थान दिएको रहेछ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 त मैले अघि उल्लेखै गरिसकेँ होइन। यसरी यो कानुनी व्यवस्थाहरू अब राष्ट्रिय योजनामा परेका कुराहरू चाहिँ नै पहिलादेखि नै रहेछन्। यो भनेपछि राज्यले त पहिलादेखि नै यो कुराहरूलाई चाहिँ नै उठान त गरिराखेको रहेछ नि त, भने हामी चुक्यौँ चाहिँ कहाँ, हाम्रो ल्यागिङ चाहिँ कहाँ भयो?
अहिले यो जति पनि तपाईँले यो कुराहरू यहाँ उल्लेख गर्नुभयो, यो यतिकै चाहिँ यो सरकारको कार्यक्रमभित्र यो कार्यक्रमहरू परेको छैन।
हजुर।
यो कार्यक्रमहरू पार्नुको लागि नेपाल बौद्ध महासङ्घले त्यो सम्बन्धित निकायमा पहल गर्दा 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 चाहिँ किन त्यो सम्बन्धित ठाउँमा लेख्नुपर्ने ठाउँमा लेखिएन भने भोलि त्यो चाहिँ सम्बन्धित फेरि निकायमा काम गर्नु गाह्रो भएको हुनाले हामीले यो चाहिँ शिक्षा सेवा आयोग दुई पटक बन्यो। दुवै पटकको शिक्षा सेवा आयोगको अलिक प्रमुख व्यक्तिहरूलाई गुम्बामा पनि ल्याएर देखाएर त्यो शिक्षा सेवा आयोगले तयार गरेको रिपोर्टमा पनि छ। किन त्यो शिक्षा सेवा आयोग के अरे त्यो आयोगहरू गठन भयो तर रिपोर्टहरू बनाए, धेरै छलफलहरू भयो, त्यो कार्यान्वयन नै भएन त्यो।
हजुर,
अनि अहिले कार्यान्वयनको पक्षमा आएकोहरू चाहिँ अहिले तपाईँले जति पनि उल्लेख गर्नुभएको छ त्यसमा आएको हो। त्यसको लागि अब नीति बनाउने ठाउँमा चाहिँ नेपाल बौद्ध महासङ्घले पहल गर्दा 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 यो आएको हो। अहिले पनि यो सङ्घीय शिक्षा ऐन विचाराधीन छ, पास भएको छैन, त्यहाँ पनि नेपाल बौद्ध महासङ्घले पहल गरि नै रहेको छ।
भएको छ।
अब त्यसो भए
मैले अलिकति यहाँ रोकेँ। त्यो आउँदै गरेको जुन अहिले यो भन्नुभयो त्यसमा चाहिँ हाम्रो यो गोन्पा शिक्षा अथवा परम्परागत शिक्षाको विषयमा के कुरा इनपुट भएको छ होला, अहिले अलिकति जानकारीको रूपमा राखिदिन सक्नुहुन्छ?
कम्तीमा पनि हामीले अहिले अब त्यहाँ शिक्षा ऐनमा धेरै कुराहरू उहाँले राख्न सक्नुहुन्न भनेछ। सुरुको चरणदेखि नै हामी नीतिगत कुराहरू केही राख्छौँ भनेछ, नीतिगत त्यसलाई समातेर भोलि शिक्षा ऐनभन्दा अथवा निर्देशिकाभन्दा खुला हुने हिसाबले अब हामीलाई सब कम्तीमा पनि यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा आएको हाम्रो कुरा अहिलेलाई त्यति मात्रै परे पनि हुन्छ भनेर हामीले भनेछौँ।
ओके,
धेरै राख्न सकेन भने पनि त्यो नीतिगत कुरा हो। त्योभन्दा माथि संविधान छ, संविधानपछि अब शिक्षा ऐन आउने भयो, त्यस पछाडि चाहिँ निर्देशिकाहरू आएर अरू कुराहरूलाई टुङ्गो लाउन सकिन्छ होला भन्ने छ। अहिले यो ल्याकिङ भएको अघि तपाईँले भने यो अब सबै ठाउँमा यो कुरा त लेखियो, लेख्ने ठाउँमा त
यो एउटा मापदण्ड, यो मैले एकैछिन फेरि परम्परागत शिक्षण संस्था सञ्चालन तथा व्यवस्थापन मापदण्ड पनि आइसकेको छ होइन?
अनि योभन्दा होइन, योभन्दा पहिला एउटा निर्देशिका थियो, एकमुष्ट निर्देशिका थियो।
यो सम्पूर्ण कुराहरू छ, तर पनि हामी किन चुकेका छौँ त भन्न खोजेको मैले। हजुर,
त्यो निर्देशिकामा चाहिँ धेरै कुराहरू सम्बोधन गर्न सकिएन। त्यस पछाडि चाहिँ अहिले यो शैक्षिक मापदण्ड बनाउने भनेर लगभग यो 6 वर्ष 7 वर्ष जति नै लाग्यो हामीले यो धेरै चरणमा छलफल गरेर यो मापदण्ड यसरी आएको छ।
हो हो,
र यो मापदण्डमा विद्यार्थी सङ्ख्यादेखि लिएर राज्यबाट पाउने अनुदानहरूदेखि लिएर यो सबै कुराहरू उल्लेख गरेका छन्।
हजुर,
र उल्लेख हुँदाहुँदै पनि अहिले यो राज्य एकदमै सञ्चालन अब लथालिङ्गै छ, अस्तव्यस्त छ। त्यसो भएको हुनाले अब सङ्घीय सरकारले सिधै अब यहाँ यो गोन्पाहरूले पैसा दिँदैन, पहिला जिल्ला शिक्षा कार्यालयको मार्फतबाट आउँथ्यो, अहिले अब प्रदेश हुँदै प्रदेशबाट स्थानीय तहमा गएर आउँछ। अहिले स्थानीय तहहरूले चाहिँ पैसा दिने क्रममा कतिपयलाई अब त्यो राजनैतिक पूर्वाग्रह पनि भएको छ कतिपय ठाउँमा चाहिँ, त्यसो गर्नु नहुने हो।
हो,
त्यसो भएको हुनाले आफ्नो पार्टीसँग नजिक भएको मान्छेहरू गयो भने चाहिँ पैसा पनि दिने जस्तो, अथवा आफ्नो पार्टीभन्दा नजिक नभएको मान्छेहरू चाहिँ त्यहाँ पुगेछ भने अब पैसै पुगेन भन्ने जस्तो, अथवा पहिला सूचीकृत यति मात्रै विद्यालय थियो, अहिले सूचीकृत भएर विद्यालय दिएर आयो, अनुमति लिएको, त्यसलाई चाहिँ डिभाइड गरेर बाँडिदियो भन्ने जस्तो जुन उहाँहरूले गैर कानुनी काम गरिरहनु भएको छ। तर यस विषयमा पनि यो आवाज उठाउने अब बौद्ध धर्मावलम्बीहरू, साधकहरू, यो विद्यालय सञ्चालन गर्ने मान्छेहरू सबै स्वभावले एक दुई पटक मागेर हेर्छ, दिएन भने अब उसँग झगडा नगर्ने, झगडा गरेर शान्त स्वभावले भएर छोड्दै जान्छ।
शान्त स्वभावको,
तर उताको कर्मचारीहरूले चाहिँ अब यो बौद्धहरूको यसलाई चाहिँ कमजोरी मानेर उहाँहरूले बस्नु भएको छ। अब यसैको कामको लागि पनि भविष्यमा भयो भने अब यो अहिले त हामीले सोचेको त यो हरेक स्थानीय तहमा यो बौद्ध विद्यालय समितिको एउटा शाखा जस्तो बन्यो भने केन्द्रमा यहाँ पनि काम गर्ने, अनि अहिले यो सरकारको जति पनि आएको यो नीतिहरू जहाँ जहाँ कार्यक्रम के के परेछ, जहाँ जहाँ सम्बोधन भएको छ, यो कुराको पनि प्रसार प्रसार गर्ने, उहाँहरूले ट्रेनिङ पनि दिनुपर्ने, गोष्ठीहरू गराउनु पर्ने, स्थानीय तहको चाहिँ शिक्षा हेर्ने अधिकारीहरूसँग अथवा त्यहाँको चाहिँ नगर प्रमुख पनि हुनु सक्ला अथवा अरू उपप्रमुख हुनु सक्ला, त्यो सकेन भने जसले चाहिँ कोर शिक्षा हेरिरहेछ सरकारी कर्मचारी नै हुन्छन् उनीहरू, त्यो अधिकारीहरूसँग चाहिँ बसेर यो कामहरू गऱ्यो भने चाहिँ अब हिजो हामीलाई समाउने ठाउँ थिएन, आज चाहिँ अब के अरे ऐन राखेर अथवा चाहिँ सरकारले चाहिँ सम्बोधन गरेको कुराहरू चाहिँ टेबलमा राखेर उहाँहरूसँग काम कुरा गर्दाखेरि चाहिँ त्यो समस्याहरू चाहिँ सुल्झिन्छ।
दोहोरो वार्ता गर्न सकिन्छ। ओके, यो तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो अवस्थासम्म ल्याउनको लागि यहाँको अहम भूमिका छ भन्ने कुरा मैले थाहा पाएको छु।
हजुर हजुर हजुर।
अनि अर्को कुरा के भन्छ म जानकारी लिन चाहन्छु हजुरसँग भन्दाखेरि, यो सरोकारवाला पक्षहरू होइन, त्यसपछि तपाईँको चाहिँ नि यो अन्य निकायहरूसँगको समन्वय गर्नुपर्ने अवस्था चाहिँ कस्तो छ? यो समन्वय भइरहेको छ कि अथवा त्यहाँ अलिकति कन्फ्लिक्टहरू छ कि विरोधाभासहरू छ कि के छ? त्यसमा त एकदमै राम्रो समन्वय भइराखेको छ कि? यो पनि एउटा यहाँको अनुभवलाई आधार मानेर भन्नुभयो भने तमाम गोम्पा शिक्षामा काम गर्ने साथीहरूलाई अलिकति अनुभव हुन्छ, अलिकति जानकारी हुन्छ भन्ने मेरो धोको हो।
अहिले अब नेपाल बौद्ध महासङ्घको चाहिँ के अरे यो देशभरि यसको शाखा छैन र नेपाल बौद्ध महासङ्घ चाहिँ केन्द्रमा यसको कार्यालय छ र चाहिँ नेपाल बौद्ध महासङ्घको घटक संस्थाहरू छन्। घटक संस्थाहरू जस्तै निङमा सङ्घ, शाक्य सङ्घ, गेलुक सङ्घ, कग्यु सङ्घ, चारवटा घटक संस्थाहरू छन्, उसले काम गर्छ। र अब नेपालभरिमा गोन्पा शिक्षाहरू सञ्चालन भएको कि त निङमा अन्तर्गत सञ्चालन हुन्छ कि कग्यु अन्तर्गत सञ्चालन हुन्छ कि शाक्य अन्तर्गत कि गेलुक अन्तर्गत सञ्चालन भएको छ।
हजुर।
त्यसो भएको हुँदाखेरि त्यो संस्थाको माध्यमबाट चाहिँ त्यो गाउँसम्म उसको पहुँच पुग्छ। त्यसो भएको हुँदाखेरि नेपाल बौद्ध महासङ्घले ओभरअल नीति बनाउने, सङ्घीय सरकारसँग काम गर्ने अथवा चाहिँ अब लुम्बिनी बौद्ध विश्वविद्यालयहरूसँग काम गर्ने, सङ्घीय सरकारसँगहरू चाहिँ काम गर्ने नेपाल बौद्ध महासङ्घले काम गर्छ। यसको कार्यान्वयन पक्ष, समन्वयको पक्षको चाहिँ अब भयो भने भोलि बौद्ध विद्यालय समितिले चाहिँ त्यो सम्बन्धित जिल्लामा जहाँ जहाँ यो विद्यालय सञ्चालन भएको छ र त्यहाँ कुन परम्पराको गोन्पाहरू छन् त्योसँग समन्वय गरेर यो कामहरू चाहिँ गर्न सकिन्छ।
हो हो।
अहिले चाहिँ निकै यो सहजता पनि भएको छ, तर योतिर अहिले काम बढेको छैन, तर यो काम गर्ने एउटा मेकानिजमको हामीले विकास चाहिँ गर्नुपर्ने आवश्यकता छ।
ओके ओके। ओके। अब म अलिकति फरक प्रश्नमा आएँ हजुरनेरी, किनभने तपाईँ लामो समय एउटा विद्यालय सञ्चालन गरेर विद्यालयमा प्रधानाध्यापकको भूमिका पनि निर्वाह गरिसकेको व्यक्ति हुनुहुन्छ, साथै लेख रचना लेखिरहने एउटा चाहिँ गहिरो अध्ययन अनुसन्धान गरिरहने पनि व्यक्तित्व हुनुहुन्छ। हामीले जहिले पनि हाम्रो शिक्षा चाहिँ एकदमै हामीले सोचे जस्तो भएको छैन, किनभने संस्कार हराएको छ शिक्षाबाट, होइन? विद्यार्थीहरूमा जुन किसिमको चाहिँ एउटा गहिरो अध्ययन गर्ने बानी हुनुपर्थ्यो त्यो खालको भइराखेको छैन भन्ने खालको जुन गुनासो आउँछ नि, हामीले यो बौद्ध शिक्षा, बौद्ध दर्शनलाई दैनिक पठन पाठन प्रक्रियासँग कसरी जोड्न सकिन्छ होला कि जसले हामीले एउटा चाहिँ राम्रो किसिमको चाहिँ कक्षा कोठामा शिक्षा दिन क्रियाकलापहरू प्रस्तुत गर्नको लागि सजिलो हुन्थ्यो होला? के त्यहाँ सकिन्छ कि बौद्ध शिक्षा, बौद्ध दर्शनलाई दैनिक पाठ्यक्रममा अथवा विद्यालयको दैनिक क्रियाकलापमा हामीले जोड्न सक्छौँ? यो चाहिँ क्वेसन जेनरल अरू सबै विद्यालयहरूको लागि, सबै विद्यार्थीहरूको लागि, सबै शिक्षकहरूको लागि मैले हजुरसँग जानकारी राख्न चाहेँ।
अब बुद्धले दिनुभएको शिक्षा भनेको नै परहितको शिक्षा, अहिंसाको शिक्षा भएको हुनाले सुरुमा त अब त्यो आउने बालबालिकाहरूलाई चाहिँ बालमैत्री शिक्षाहरू दिनु सक्यो होइन, सकारात्मक सोचको चाहिँ विकास गर्न सकियो। अहिले हाम्रो यो शिक्षाको धेरै जसो नेपालमा साधारण शिक्षामा अन्य चाहिँ शिक्षा जसले चाहिँ अब व्यवसायको रूपमा सञ्चालन गर्नुभएको छ, त्यहाँ चाहिँ हामीलाई यो खट्केको पाठ नै यो नैतिक शिक्षाको पाठ हो।
हो।
अब चाहिँ आफूभन्दा ठुलोलाई सम्मान पनि गर्नु नपर्ने, आफूभन्दा सानोलाई माया पनि गर्नु नपर्ने र उहाँहरूले पनि अब एउटा त्यो जागिर खाइसकेपछि खालि जागिरको काम मात्रै गरेछ, विद्यार्थीको चाहिँ सम्पूर्ण के अरे विकासको लागि होइन। 10 बजे क्लासमा आउने अनि क्लासमा गए 4 बजीसम्म बस्ने, त्यसपछि गइसकेपछि विद्यार्थीले जेसुकै गरून्, चोरी गरे पनि, फटा गरे पनि, के अरे झगडा गरे पनि शिक्षकहरूले त्यति ध्यान नदिने जस्तो देखिएको छ। त्यसो भएको हुँदाखेरि अब बुद्धको त हामीले अहिले दिने भनेको शिक्षा त बुद्धले दिनुभएको शिक्षा नै हो र बुद्धको शिक्षा नै अहिंसाको शिक्षा, परहितको शिक्षा भएको हुनाले यसलाई त अब सकेभन्दा सके अहिले त यो संसारभर अहिले यो सकारात्मक सोचको अथवा यो मोटिभेसनल स्पिकरहरूको जुन विकास भइरहेछ, अब साँच्चीकै मोटिभेसनल स्पिकर बन्ने हो भने त बुद्धको शिक्षाको एउटा श्लोक मात्रै लिएर जाने हो भने नि उसले संसारमा मान्छेलाई परिवर्तन गर्न सकिन्छ।
हो।
तर त्यो मान्छेलाई परिवर्तन गर्दै गर्दा पहिला त आफू परिवर्तित हुनु पर्यो, आफ्नो आचरण ठिक छैन र अरूलाई मात्रै परिवर्तन गर्नु खोज्यो भने त त्यो सम्भव हुँदैन। त्यसो भएको हुनाले अहिले विद्यालय शिक्षणको समयमा कक्षाभित्रै पनि ठ्याक्कै जाने बेलामा अब त सुरुमा त शिक्षकहरू नै तयार भएर जानु पर्यो। अनि शिक्षकले चाहिँ अब बुद्धको त्यस्तो राम्रो राम्रो शिक्षाहरू हजुर
जस्तै उदाहरणको लागि कुनै एउटा कुरा भन्नु त, जस्तै अब शील जोड्ने कि?
शील जोड्दा पनि शील त जोड्यो भने एकदमै राम्रो होइन। अनि शीलको कुराहरू छ, शीलसँग सम्बन्धित कथाहरू छन्, नराम्रो गरेकोले नराम्रो फल पाएकाहरू छन्, राम्रो काम गरेकोले राम्रो उसको जीवन सुधार भएकाहरू छन्।
हो।
बुद्धकै चाहिँ जातकहरू छन्। बुद्धले 500 चाहिँ पटक अशुद्ध जीवन लिएको, 500 पटक शुद्ध जीवन लिएको, बुद्ध कहिले खरायोको रूपमा जन्मेको, मृगको रूपमा जन्मेको, कहिले राजाको रूपमा जन्मेको, कहिले राजकुमारको रूपमा जन्मेको, त्यो कर्मफल उसको चाहिँ छ नि त एकपछि अर्को। हाम्रो त अब
डिपेन्डेन्ट ओरिजिन भनेर त्यो जोड्न सकियो।
के अरे मान्छेको शरीर पो मरेर जान्छ त। बौद्धहरूले भए त्यसको चित्त भन्यो, हिन्दूहरूले भए त्यसको आत्मा भन्यो, मर्दैन भन्यो। तर बौद्धहरूले अब हिन्दूहरूले भन्यो जस्तो नित्य आत्माको कल्पना गर्ने, तर त्यो चित्त त फेरि चित्तबाट चित्तै उत्पन्न हुन्छ होइन। त्यसो भएर यसपालि राम्रो काम गऱ्यो भने यो जन्ममा होइन अर्को जन्म अर्को जन्मसम्म राम्रो जान्छ भन्ने छ। त्यसो भएको हुनाले अब बुद्धको शिक्षा चाहिँ ओभरअलमा सकारात्मक सोचको विकास गर्ने, राम्रो के अरे मनको चित्त उत्पादन गर्ने। त्यसो भयो भने भोलि त्यो मान्छे डाक्टर भए पनि, इन्जिनियर भए पनि, वकिल भए पनि, जज भए पनि त उसले समाजमा राम्रो उसको प्रस्तुति हुन सक्छ नि त। उसको माध्यमबाट धेरै मान्छेले लाभ पाउन सकिन्छ। त्यस्तो खालको त अब धेरै सामग्रीहरू त्यो अहिलेको प्रविधि मैत्रीको रूपमा विकास चाहिँ भइसकेको छैन। अहिले नेपाल सरकारले अरू अरू धेरै साधारण शिक्षाको चाहिँ विकास गरिरहेछ होइन। त्यो पनि अब उहाँहरूले सेभ the children अथवा युएसएड अथवा अरू अरू कार्यक्रमहरूबाट लिएर विकास गरिरहेछ। अब भोलि चाहिँ नेपाल सरकारमा हामीले पहल गर्ने हो, नेपाल सरकारबाट त्यस्तो सकिएन भने अब तपाईँ हामीले नै अथवा नेपाल बौद्ध महासङ्घले हुन्छ कि बौद्ध विद्यालय समितिले हुन्छ कि त्यसको एउटा कार्यक्रम बनाएर त्यस्तो फन्ड सिर्जना गरेर त्यस्तो खालको शैक्षिक सामग्रीहरू चाहिँ विकास गर्नुपर्ने आवश्यकता छ।
ओके, हो। भनेपछि तपाईँले एकदमै सहमत हुनुहुन्छ कि किनभने बौद्ध शिक्षालाई हामीले दैनिक पाठ्य पठन पाठनको क्रियाकलापसँग जोड्यो भने त एकदमै बेस्ट हुन्छ, अत्यन्त उत्कृष्ट हुन्छ भन्ने कुरा।
एकदम त्यो त शिलको कुराले अथवा सम्मान गर्ने कुराले, नमस्कार गर्ने तरिकादेखि नै, ग्रिटिङदेखि नै होइन, भरे कुनै काम भयो भने धन्यवाद दिनेदेखि लिएर इमोसनलदेखि लिएर सारा।
ओके, हो हो हो, उसको इमोसनल ग्रोथदेखि लिएर सबै कुराहरूमा हो। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तिम चरण निष्कर्षको पाटोमा जाँदैछौँ। निष्कर्षको पाटोमा म आचार्यज्यूलाई अब समग्र हाम्रो अहिले जुन मन्थन भयो विषय प्रवेशपछि, अब यसको निष्कर्षतिर जाँदाखेरि अब यो गोम्पा शिक्षा अथवा बौद्ध शिक्षा जुन हामीले परम्परागत शिक्षा अन्तर्गत जुन हामीले पाठ्यक्रमको कुरा गऱ्यौँ, सञ्चालनको कुरा गऱ्यौँ, यसका राम्रा पक्षहरू के के हुन् र अप्ठ्यारा पक्षहरू चाहिँ के के हुन् त?
अब यसमा राम्रो पक्ष त बुद्धले सिकाउनु भएको शिक्षा सबै राम्रो पक्ष नै छन्। अब कहिले कहिले चाहिँ के अरे उद्देश्य राम्रो हुँदा हुँदै पनि, नियत राम्रो हुँदै हुँदै पनि कतिपय कार्यक्रम सफल नभएको पनि हुन्छन् होइन। त्यो सञ्चालक समितिहरूको कमजोरीपनको कारणले कहिले कहिले त्यस्तो आउन पनि सक्छन्। यो अब यसमा त सबै सकारात्मक पक्ष नै राम्रो छन्। अब सञ्चालन कसरी भइरहेछ भन्ने एउटा पाटो भयो। अर्को चाहिँ अब अप्ठ्यारो र चुनौती चाहिँ धेरै छ, किन हामीले नेपालमा मात्रै गरेर भएन। अहिले यो शिक्षा नै यो पूर्वीय शिक्षा र यो पाश्चात्य शिक्षाको जुन होडबाजी छ अब यो संसारमा होइन।
हजुर।
अब पाश्चात्य जगतको मान्छे चाहिँ धेरै विकास भएर अब यो विज्ञानको चरम सीमामा पुगेर त्यहाँ सन्तुष्टि नपाएर चाहिँ अब पूर्वीय सभ्यता बौद्ध शिक्षा होस् अथवा वैदिक शिक्षातिर उहाँहरू यता आउन थालिसकेछ। तर हाम्रो नेपालमै अथवा भारतमै जहाँ चाहिँ यसको विकास भएको, पूर्वीय शिक्षाको, बौद्ध र वैदिक शिक्षाको विकास भएको छ, यहाँको मान्छेले चाहिँ अब यहाँको सही शिक्षा पनि पाएन, किन विद्यालयमा त्यो पठन पाठन भएन। नभएपछि उहाँहरूले त्यो पाश्चात्य जगतको शिक्षा लिनुभयो अनि उहाँहरूले अब सबै चिज पाश्चात्य जगतमै पाउँछ भनेर जो मान्छे उताको छोडेर यहाँ आउँदैछ, यताको चाहिँ अलि छोडेर अहिले उतातिर दौडिने सुरु भएको छ होइन।
ओके।
त्यसो भएको हुँदाखेरि चाहिँ यसलाई अब अहिले आधुनिक हामीले बौद्धले चाहिँ अब कुनै पनि चिजलाई त्यस्तो निषेध गर्दैन, बौद्धको सिद्धान्तले पनि हामी आधुनिक शिक्षालाई पनि निषेध गर्दैन, तर त्यसको सही सदुपयोग, धेरैभन्दा धेरै सदुपयोग कसरी गर्न सकिन्छ भन्नेले बौद्धहरूको सोच पनि त्यसो हो। त्यसो भएको हुँदाखेरि अप्ठ्यारो पाटो चाहिँ यो अन्तर्राष्ट्रिय जगतकै यो पाठ्यक्रमहरू परिवर्तन भएर आउँदा त्यसको प्रभाव नेपालमा पनि पर्छ र जस्तोसुकै भए पनि हामीले आफ्नो अस्तित्व चाहिँ गुम्ने गरेर चाहिँ पाठ्यक्रमहरू बनाउनु हुँदैन, बरु नभए पनि केही वर्ष पर्खिने होइन। त्यसरी चाहिँ हाम्रो पाठ्यक्रम त्यसरी बन्नुपर्छ। अनि अप्ठ्यारोको पाटो त अब अहिले यो तिन नेपालमै कुरा गर्ने हो भने त अब यो नेपालको यो तिन तहको सरकार, यो के अरे यो नीति बनाउने ठाउँ, यो चाहिँ अप्ठ्यारै अप्ठ्यारो छ चुनौती। अहिले हामीलाई यो विद्यालय व्यवस्थापन समिति गठन गर्न नै धेरै चुनौती छ यो बौद्ध र वैदिकहरूको लागि, किन त्यो ओभरअलमा उहाँहरूले चाहिँ साधारण रूपमा जसरी साधारण विद्यालयमा विद्यालय व्यवस्थापन समिति बन्छ त्यही नियम हामीलाई पनि लागू गरिदिँदाखेरि हामीलाई चाहिँ त्यो चाहिँ कतिपय सही नभएको कारणले भोलि चाहिँ अब नेपालमा राजनीतिक पार्टी पनि यति धेरै राजनीतिक पार्टी, सङ्गठन पनि यति धेरै सङ्गठन, उहाँहरू सबैको चाहना आफ्ना एक एकजना मान्छे त्यहाँ भइदियो भने त्यो राजनीतिक सङ्गठनको चाहना, उहाँहरूको मान्छेलाई अध्यक्ष बनाउने चाहना अथवा प्रभाव बनाउने चाहना, यो सबै चिज चाहिँ अब हामीले विशुद्ध बुद्धको शिक्षा दिने हो।
हो,
त्यो बुद्धको शिक्षा ग्रहण गर्नको लागि जुनसुकै पार्टीको मान्छे आए पनि हामीलाई आपत्ति छैन, तर त्यो पार्टीको नीति चाहिँ ल्याएर आउनु दिनु भएन हामीले, हाम्रो घर।
थोपार्नु भएन।
हामी बौद्धको यो गोन्पा विद्यालय सञ्चालन गर्ने सबै साथीहरू चाहिँ यति कुरामा चाहिँ सजग भयो भने चाहिँ अरू त अब अप्ठ्यारोहरू त के अरे अब सबै चिज एक समान रहँदैन, परिवर्तनशील छ, अनित्य छ भनेर बुद्धले भन्नु नै भएको छ। त्यो हुनाले अब फेरि चाहिँ अरूलाई नबुझेको कुराहरू चाहिँ बुझाउँदै कन्भिन्स गर्दै गर्नु त त्यो त अब जाने कुरा अगाडि छँदैछ नि त।
अनि यो विद्यार्थीहरू चाहिँ के छ, हामीसँग प्रशस्त हुन्छन् त यो पाठ्यक्रम पढ्नको लागि? मानिलिनुहोस् यो पाठ्यक्रम एकदमै चाहिँ लागू गर्दै गयो, यस्ता खाले विद्यालयहरू खुल्दै गए भने अनि विद्यार्थीहरूको सङ्ख्या चाहिँ के पर्याप्त रूपमा यहाँ पढ्न आउने खालको अवस्था आउला?
यो सुरुमा हामीलाई यो पाठ्यक्रम बनाउँदा पाठ्यक्रम विकास केन्द्रको चाहिँ के अरे त्यहाँको निर्देशक, महानिर्देशक, अरू चाहिँ अधिकृतहरूदेखि लिएर नै यो पढेर के हुन्छ होइन, अरू विषय पढ्यो भने केही नभए पनि अब शिक्षक हुन्छ अथवा चाहिँ डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, देशमा विकास गर्न सकिन्छ, देशलाई योगदान गर्न सकिन्छ, अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ नेपालीले चाहिँ केही गर्न सकिन्छ। तर यो बुद्ध शिक्षा पढेर चाहिँ हुन्छ के, पाउँछ के भन्ने उहाँहरूको धेरै प्रश्न होइन। अब यो बुद्ध शिक्षा पढेर के हुन्छ भन्दा अब राजकुमार सिद्धार्थ आफै त्यत्र राजपाट छोडेर जानुभएको हो। यसले त अब मानसिक शान्ति हुन्छ मान्छेलाई व्यक्तिगत रूपमा, उसले अरू धेरैलाई के अरे चाहिँ फाइदा पुर्याउनु नसके पनि नोक्सान चाहिँ पुर्याउँदैन, कम्तीमा पनि यो शिक्षा आर्जन गरेको मान्छेले।
पुऱ्याउँदैन।
अनि अरू चाहिँ अहिले त यो संसारभर यो अहिले हस्पिटल यति धेरै खोलेको छ, त्यो त शारीरिक पीडा दूर गर्नलाई, हटाउनलाई खोलेको न हो।
हो हो,
अनि बुद्धको शिक्षा त अब शारीरिक भन्दा पनि मानसिक सुख दिने हो।
मानसिक सुख।
त्यसो भएको हुँदाखेरि अहिले धेरै यो मानसिक रोगी भएको मान्छेहरू अब बौद्ध शिक्षा मात्रै आर्जन गर्ने हो र दिनमा अलिकति 4-5 मिनट मात्रै त्यो ध्यान मात्रै सिकेर विपश्यना ध्यान मात्रै गर्ने हो अथवा एउटा मन्त्र मात्रै जप्ने भए पनि यो धेरै प्रकारको मानसिक तनाव हट्छ होइन।
ओके।
त्यसो भएको हुनाले अब यसको मार्केट चाहिँ म त एकदम ठुलो, किन पाश्चात्य जगत सबै चाहिँ यो चाहिँ चरम विकास भएको देशहरूमा आत्महत्या यति बढेको छ, बलात्कार यति भएको छ, जेलमा मान्छे यति बढेको छ।
अपराधहरू त्यतिकै बढेको छ,
अब तिनीहरू सबैलाई त अब कानुनले सकेन नि त, कानुनले कानुन बनाएर तिनीहरूलाई कन्ट्रोल गर्नु।
नियन्त्रण गर्न सकिएन।
अब यसलाई त कसले सक्छ भन्दा अब यसलाई त अन्तिम अब अहिलेको शताब्दी भविष्यमा पनि बौद्ध शिक्षाले नै हो, जसले जोसँग चाहिँ यो बौद्ध शिक्षा एकदम सरल रूपमा पुग्न सक्यो।
हो।
र त्यसो भएको हुँदाखेरि अहिले हाम्रो गोन्पाबाट निस्किने गुरुहरूलाई त्यो चाहिँ अब नियमित जागिर नभए पनि त्यो जागिर खाएको मान्छेभन्दा धेरै व्यस्त छन् त संसारमा, संसारभरि उहाँहरू यात्रा गरि नै रहेछन् र विदेशीहरू पनि धेरै नेपालमा यही शिक्षा ग्रहण गर्नको लागि आइरहेछ। त्यसो भएको हुनाले यो शिक्षालाई अब यो के अरे कानुनी पाटोबाट मान्यता दिने, अन्तर्राष्ट्रिय रूपमा मान्यता पनि हुने बाटो खुलाएको छ। त्यसको कारणले अहिले चाहिँ यो धेरै पैसा खर्च गरेर बोर्डिङमा मान्छेले विद्यार्थी पढाउनुभन्दा अब यो चाहिँ अलिकति समाजमा यसको प्रसार प्रचार भइदियो भने अहिले त गोन्पामा त विद्यार्थी त के अरे चाप थेक्नु सक्दैन।
हो, अटिन सक्नुहुन्छ, सकिँदैन। हो,
त्यसो भएको हुनाले अब भविष्यमा मान्छे नै सिद्धियो, बच्चै जन्मेन भने अब त्यसको कुरा अर्कै भयो होइन। अब फ्यामिली प्लानिङको कारणले कतिको कारण आज जस्तै चाइनातिर अब बच्चा हाहाकार छ कतिपय देशमा, त्यस्तो भएर अब मानव मान्छे बच्चै जन्मेन भने त अब त्यो अर्कै कुरा हो। अब यो संसार चलिरहन्छ, सृष्टि चलिरहन्छ, यो चाहिँ बच्चाहरू जन्म भइरहने हो भने त यो अलिकति अहिले यो सुरुवाती चरणमै छ, तर अलिक पछि त यो सरकारले पनि लिएको शिक्षा निःशुल्कै हुनुपर्छ भने त्यो निःशुल्क शिक्षा यो गोन्पा शिक्षाले दिइ नै रहेको र दुवैतिर पनि फाइदा हुने, सबैलाई पनि फाइदा हुने, राम्रो हुने भएको हुनाले विद्यार्थीको चाप त अत्याधिक बढ्छ।
दिइराखेको छ। हस् त आचार्यज्यू, तपाईँले एकदमै आफ्नो अमूल्य समय दिनुभयो र धेरै विषयवस्तुहरूमा हामीले छलफल पनि गऱ्यौँ र मलाई लाग्छ आजको कार्यक्रम यो समग्र गुम्बाहरूलाई र गुम्बा विद्यालय सञ्चालन गर्ने महानुभावहरूलाई पनि यो एउटा चाहिँ सन्दर्भ सामग्रीको रूपमा रहनेछ र यसले धेरै नै मद्दत पनि पुर्याउँछ होला यसको बारेमा जानकारी राख्नको लागि। समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम अत्यन्त ज्ञानवर्धक र रोचक रह्यो भन्ने विश्वास छ। सम्यक शिक्षाको अर्को कार्यक्रम यसै गरी विभिन्न शिक्षा र शैक्षिक विषयमा आधारित रहेर हामी सञ्चालन गर्ने नै छौँ। एनबिटिभी हेर्दै गर्नुहोला। नमस्कार।